विथआउट जर्सी, जर्सी के हो भन्ने नै थाहा थिएन। अब नेसनल गेम खेल्दा कसैले दिएको लाउनु पर्ने, कसैको भेला पार्ने, रेडी गर्ने, अब जिल्ला स्तरको त त्यो गाउँको त कुरा छोडिदिनुहोस् होइन त्यो बेला। अनि त्यो मलाई एकदम भतभत पोलिरहन्छ मनमा, र कसैले पनि जर्सी लाएर खेलेको देखिनँ भने त्यो मलाई आत्माभित्र पोल्छ। त्यसले गर्दाखेरि जर्सी मध्येको जर्सी लाउन पाए कस्तो हुन्थ्यो होला, यो खेलाडीलाई पनि त्यस्तै हुन्छ होला जस्तो लाग्छ। र म एउटा लेभलको खेल्छ, उसको त्यो लेभलको खेलको मूल्याङ्कन कता न कता चुक्छ होइन, त्यो जानेर होस् नजानेर होस्, चाहे नेसनलको कुरा गर्नुहोस्, चाहे डिस्ट्रिक्टको, चाहे प्रादेशको, काहीँ न काहीँ हामी अभिभावकले काहीँ न काहीँ चाहिँ त्यसको इभ्यालुएसन अलि कम गरेको हौँ कि जस्तो म आफूलाई फिल हुन्छ। तसर्थ खेलाडी त्यहाँबाट पनि फ्रस्ट्रेसन हुन्छ। जस्तो तपाईँले देख्नु भएको छ राष्ट्रिय स्तरका खेलाडीहरू किन पलायन हुन्छन् भन्ने कुरा हामीले भनिरहन पर्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि हामीले त्यहाँको चाहिँ त्यो विभेदलाई अन्त्य गर्नको लागि हामी एनर्जेटिक युवाहरू, हामी खेलप्रेमी साथीहरू त्यसमा चाहिँ लाग्नुपर्छ, अनि मात्रै खेलको चाहिँ विकास हुन्छ।
नेपाली भलिबलले जोडेको सम्बन्ध पूर्व होस्, पश्चिम होस्, हिमाल होस्, पहाड होस्, तराई होस्, हामी नेपालको राष्ट्रिय खेल भलिबलबाट जोडिएका विभिन्न व्यक्तित्वहरूसँग कहिलेकाहीँ सडनली भेट हुने गर्छ। हुन त विमल सरसँग मेरो परिचय धेरै पुरानो छ, हाम्रो मित्रता। म ताप्लेजुङ जाँदाखेरि मैले देखेको थिएँ त्यहाँ पूर्वको भलिबल हामी जति अहिले राइज भइरहेको भन्छौँ, त्यस पछाडि धेरै व्यक्तित्वहरूको हात छ। ताप्लेजुङ जिल्ला भलिबल सङ्घका अध्यक्ष र व्यवसायी हुनुहुन्छ विमल भण्डारी सर। अब तपाईँलाई चाहिँ एउटा जानकारी चाहिँ म के दिउँ भन्दाखेरि, हिजो मात्रै भर्खरै कोशी प्रदेशको लागि जुन एउटा उहाँले आफ्नै पर्सनल खर्चमा एउटा जुन म आज मेरो टिमलाई नयाँ जर्सी उपलब्ध गराउँछु भनेर एक दिन अगाडि चाहिँ उहाँले त्यो जर्सी ढाका टोपी सहित एउटा सजावटमा आफ्नो टिमलाई लिएर जाँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि, हुन त त्यो धेरै ठुलो कुरा नहोला, त्यही पनि यस्ता यस्ता कुराहरूले त्यो प्यासन बताउँछ मान्छेको। म विमल सरसँग अलिकति कुराकानी गरिहाल्छु, अझै पनि भलिबल सम्बन्धी सरसँग जहिले कुरा गर्न मजा पनि आउँछ। विमल सर, स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते। सुर्खेत हेरेर बसिरहनुभएका हाम्रा तमाम दर्शक श्रोताहरूलाई पहिला त भलिबल सङ्घको ताप्लेजुङ जिल्ला अध्यक्ष एउटा व्यवसायी मात्र होइन, एउटा भलिबल प्रेमीको हिसाबले पनि के भन्न चाहनुहुन्छ?
सम्पूर्ण सबैलाई म ताप्लेजुङको पूर्वको तर्फबाट नमस्ते भन्न चाहन्छु। अनि यो चाहिँ भलिबललाई यसरी नै हजुरहरूको चाहिँ मिडिया मार्फत सदैव माया गरिरहनुहोस् पनि भन्न चाहन्छु।
अब जुन मैले त्यो प्यासनको कुरा गरेँ विमल सर, हुन त तपाईँ आफै पहिला पनि खेलेर हिँड्नुभयो, सायद त्यो एउटा माया, त्यो आत्मीयता खेलाडीहरूलाई खेलप्रति अझै पनि लाग्छ। यहीँ काठमाडौँ आएर एनबिए पुरै हेरेर जाँदै हुनुहुन्छ।
मलाई ताजै अनुभव अहिले जस्तो लाग्छ, भर्खरै जस्तो लाग्छ, या त सेकेन्ड बितेको छैन कि जस्तो लाग्छ। मैले जर्सी फर्स्ट टाइम इन्डियामा सिक्किममा जाँदा मात्रै लगाएको, अदरवाइज हामी चाहिँ विथआउट जर्सी, जर्सी के हो भन्ने नै थाहा थिएन। अब नेसनल गेम खेल्दा कसैले दिएको लाउनु पर्ने, कसैको भेला पार्ने, रेडी गर्ने, अब जिल्ला स्तरको त त्यो गाउँको त कुरा छोडिदिनुहोस् होइन त्यो बेला। अनि त्यो मलाई एकदम भतभत पोलिरहन्छ मनमा, र कसैले पनि जर्सी लाएर खेलेको देखिनँ भने त्यो मलाई आत्माभित्र पोल्छ। त्यसले गर्दाखेरि जर्सी मध्येको जर्सी लाउन पाए कस्तो हुन्थ्यो होला, यो खेलाडीलाई पनि त्यस्तै हुन्छ होला जस्तो लाग्छ। र म कहीँ पनि जर्सी बिनाको खेलाडी देखेँ भने या चाहिँ अलिकति चाहिँ स्ट्यान्डर्ड देखिनँ भने जर्सीमा मलाई मन पोल्छ। त्यसले गर्दाखेरि म त्यो विथआउट जर्सीको खेलाडी म देख्न सक्दिनँ। तसर्थ म सहयोग गर्न मन परिहाल्छ।
अब योचोटिको एनबिएमा कोशी प्रदेशको एउटा यात्रा पनि रह्यो होला, अझै हामीले एक्सपेक्ट गरिरहेका थियौँ त्योभन्दा माथि, किनकि हामीले त पछिल्लो एक दुई वर्ष यता त कोशीको भलिबललाई एकदमै हाई रेट गर्छौँ। खास तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ र कोशीको भलिबल किन अब बिचमा अब नेक्स्ट बिग थिङ हुँदैछ त?
अब यस्तो छ, कोशीमा अब निश्चित साथीहरू, दाईहरू, अग्रज व्यक्तित्वहरू लागिराख्नु भएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब सबैको त्यहाँनिर जोडजाम पुगेको छैन जस्तो लाग्छ मलाई। हामी जिल्ला स्तरमा, गाउँ स्तरमा त हामी लागेका छौँ, तर यद्यपि यति लगाइले पुग्दैन। यति लाग्दा पनि यो स्ट्यान्डको खेल भएको छ, हाम्रो भाइहरूले, युवा साथीहरूले चाहिँ खेल्नु भएको छ, यसमा एकदम गौरव गर्नको चाहिँ कुनै दुई मात्रै छैन। यद्यपि हामी अब चाहिँ सिङ्गो पूर्वेली लाग्यौँ र कोशी प्रदेशको सबै लाग्यौँ भने अबको अपकमिङ डेज एकदम सुनौलो छ, ब्राइट फ्युचर छ।
मेन त खेलाडीहरूलाई जगेर्ना गरेर राख्नु पर्यो एउटा।
एकदम खेलाडीहरूलाई भत्ताको व्यवस्था, खानपिनको व्यवस्था, ट्रेनिङको राम्रो व्यवस्था र स्थानीय गभर्मेन्ट, प्रदेश र नेसनल गभर्मेन्टले चाहिँ कसरी इनिसिएसन लिने, खेलाडीहरूलाई कसरी नेपालमा बचाउने। जति पनि खेलाडी छ अहिले सबै परदेशीको छ, विदेशीको मात्रै छ। किनभने खेलाडीहरू चाहिँ भविष्य देख्दैन, उसले सँगैको साथी गएर पैसा कमाएको देख्छ, अनि आएर उसले इन्जोय गरेको देख्छ, या त फ्युचर बनाएको देख्छ।
र उसलाई मन पर्दैन। अनि अर्को कुरा के छ भने खेलाडी एउटा लेभलको खेल्छ, उसको त्यो लेभलको खेलको मूल्याङ्कन कता न कता चुक्छ होइन, त्यो जानेर होस् नजानेर होस्, चाहे नेसनलको कुरा गर्नुहोस्, चाहे डिस्ट्रिक्टको, चाहे प्रदेशको, काहीँ न काहीँ हामी अभिभावकले काहीँ न काहीँ चाहिँ त्यसको इभ्यालुएसन अलि कम गरेको हौँ कि जस्तो म आफूलाई फिल हुन्छ। तसर्थ खेलाडी त्यहाँबाट पनि फ्रस्ट्रेसन हुन्छ। जस्तो तपाईँले देख्नु भएको छ राष्ट्रिय स्तरका खेलाडीहरू किन पलायन हुन्छन् भन्ने कुरा हामीले भनिरहन पर्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि हामीले त्यहाँको चाहिँ त्यो विभेदलाई अन्त्य गर्नको लागि हामी एनर्जेटिक युवाहरू, हामी खेलप्रेमी साथीहरू त्यसमा चाहिँ लाग्नुपर्छ। अनि मात्रै खेलको चाहिँ विकास हुन्छ। खेलाडीहरूलाई यहाँ रोक्न सक्छौँ, खेलाडीहरूले भलिबलमा वा खेलमा भविष्य छ है भनेर त्यसमा चाहिँ मजबुत तरिकाले लाग्छ।
अब लास्ट प्रश्न मेरो ताप्लेजुङ जिल्ला सम्बन्धी जोडेर म गरिहाल्छु। ताप्लेजुङको हुन त अहिले कोशी प्रदेशको टिममा ताप्लेजुङबाट पनि खेलाडीहरू आए, म आफै गएको छु, त्यहाँ खेलाडीहरू धेरै राम्रा। आगामी दिनमा छोटो केही छ सर ताप्लेजुङ जिल्ला भलिबल सङ्घको तर्फबाट?
राष्ट्रिय स्तरमा खेल्ने अपकमिङ भाइहरू छ, तर उनीहरूले अपर्च्युनिटी कति पाउँछ भन्ने कुरा हो र त्यो अपर्च्युनिटीलाई चाहिँ युटिलाइज गर्ने हामी अभिभावकले कति सक्छौँ। जस्तो यसपालि एनबिएमा खेल्नको लागि कोशी प्रदेश भित्रबाट आउने पनि फेरि ताप्लेजुङकै दुईजना भाइहरू हुनुहुन्छ त्यहाँ, एउटा भर्खरको 16 वर्षको त्यो लेफ्टी भाइ र अर्को लेबरो, उनीहरू ताप्लेजुङकै प्रोडक्ट हो भन्दा फरक पर्दैन। यद्यपि अहिले चाहिँ एउटा भाइ तपाईँको ट्रेनिङ सेन्टरमा ट्रेनिङ गरिरहेछ, अर्को भाइ अलि चाहिँ एजेड भएर तपाईँको गाउँतिर खेलिहिँड्छ, कता गरिदिन्छ। यद्यपि ताप्लेजुङको चाहिँ खेलाडी जन्मिने माटो हो, त्यो माटोमा भलिबलको बिउ छ। कता न कता जति नै खडेरी लागे पनि, पानी नपरे पनि, घामै मात्रै लागे पनि, रुखै मात्रै काटिदिए पनि त्यहाँबाट उम्रिन्छ। तसर्थ त्यसलाई म चाहिँ के भन्छु भने ताप्लेजुङ खेलाडीको उर्वर भूमि हो। तसर्थ हजुरहरूलाई चाहिँ के भनौँ भने जसरी पनि त्यहाँ चाहिँ खेलाडी उत्पादन हुन्छ।
विमल सर धेरै धेरै धन्यवाद।
ल ल, thank you.
Taplejung फेरि आइएछ भने र ताप्लेजुङमा माउन्टेन भ्यू होटल छ सरको आफ्नै, त्यहाँ एउटा अचम्मको सरले सुविधा के दिनुहुन्छ भन्दा दिनुहुन्छ सधैँ खेलसँग सम्बन्धित जोसुकै व्यक्ति जाओस् उसलाई खाने बस्ने सम्पूर्ण जिम्मा सरले लिनुहुन्छ क्या, त्यो पहिलेबाट त्यो उहाँको छ। म आफै गएर पनि त्यो अनुभव गरेको कुरा भएर सर अल the best, आगामी दिनमा त्यो पनि होस्।
ल ल, thank you, ठिक छ, ल thank you, thank you Hemraj sir है त ल।
त्यो त अब तपाईँहरूको माया हो भनौँ होइन खेलको प्रति। धेरै धेरै धन्यवाद सर।